अहिलेसम्म पनि पानी छिरा रहेछ, त्यही भएर। So what's up everybody, this is Michael Saik and welcome back to my YouTube channel. So मेरो भाइ खै त आइसाइ छैन है मेरो भ्युअर्सहरूलाई, खै त।
Hello, what is up all? Do subscribe to his channel है। दाइ लास्टै रिसाइसक्नुभयो, सब्सक्राइबर छ तर भ्यू आइरहेको छैन भनेर यस्तो लकडाउनको टाइममा।
हो सही हो, होइन होइन त्यस्तो भन्नु हुँदैन, मैले राम्रो कन्टेन्ट हाल्यो भने आइहाल्छ नि बिस्तारै। सो भर्खरै भ्लग इन गरेको थिएँ मैले होइन, यो भर्खर गएको भ्लग। अनि यसो हेरेको यता खोलै खोला छ नि त होइन, यताबाट सिधै हाइवे निस्किन्छ क्या। गइदिउँ कि के गरौँ गरौँ भइरहेछ। म भाइलाई सोध्छु, भाइले के भन्छ त्यो गर्नु, के गर्ने, गइदिने साँच्ची?
गइदिउँ के छ ए साँच्ची।
उहु, then let's go. भर्खर एउटा भ्लग सकाएर खोला तरेर यतापट्टि आएको थिएँ, अब भ्लग गरेको त्यहीँनिर हो होइन, इन्ड गरेको चाहिँ। अब गइदिउँ त, घाम डुब्दैछ, डुब्दासम्म त्यहाँ पुगिन्छ होला I guess. Let's go. त्यसो दाइ यताबाट उता पुल निस्कनु कति टाइम लाग्छ?
निस्किन चाहिँ 10 मिनट।
बाटो राम्रै होला है?
तर यो उ बनाएन यार, लिक बनाएन होला, गाह्रो गाह्रो छ।
गाह्रो छ? गाह्रो छ भने त झन् जाने त्यसो भए।
जान त गइहालिन्छ यस्तो, तर पहिला पुरै लिक बनाएर ट्र्याक्टर हिँडेर अहिले लिक बनाएर तिमी बरु उता जानु टाढो पुगिन्छ होला।
अँ होइन होइन, भिडियोको लागि मात्रै जान्ला हो क्या, भिडियो बनाउनु जान्ला हो क्या?
के ड्रोनबाट हो क्या?
होइन क्यामेराबाट। अँ ड्रोन त छैन अहिले। हजुर?
जान त गइहालिन्छ, तर यस्तै बाटो यहाँ छ।
अँ ठिक छ, ल गएँ म। एडभेन्चर राइड भयो नि त यो अब झन् होइन मेरो भाइ। त्यो अस्ति अस्ति चाहिँ बाटो थियो अरे, अहिले चाहिँ बाटो छैन। तर के हेर्नु, एफजेड जता बाटो त्यतै हुन्छ क्या, चलाउन आइहाल्छ, बाइक कन्डिसनमै छ अहिलेसम्म त। ल फस फस, राइट, हेरौँ कहाँसम्म पुगिन्छ, पुगे पुगिन्छ, नपुगे फर्किन्छ होइन र भाइ? भाइले जाम भने हो क्या अरे होइन। अब हेरौँ, दुई दिन अगाडि भर्खरै फेरि यहाँ भल आएको थियो नि त, फ्लड आएको थियो, फ्लड, पछाडिको टायरै गड्डिरहेको क्या। आया आया वाह, पछाडि हावा छ कि छैन हेर त एकचोटि, थिचेर पनि हेर त, ठिक छ? ल बस, हावा त हेर्नु परिहाल्यो। ल ल ल, कता लग्छ हौ बाइक, तान्दै तान्दैन बाइकले पनि। आय आय, अब 148 केजी छ बाइक होइन, म होला 60 केजी, भाइ पनि त्यस्तै होला होइन, भनेपछि त धेरै नै हो नि। त्यही भएर अलिकति बाइक त्यो माटो त दबेको माटो होइन नि त, त्यसमा चाहिँ फस्छ क्या।
हिँडे जस्तो भयो यो त। उठ उठ उठ, ह्यान्डल बाङ्गो भयो भने तनाव हुन्छ यार। ठिक छ, छोडिदियो। ठिक छ,
ओहो के
भाँस्यो। धुम समात त एकछिन। यहाँबाट देखिया छैन है।
गयो गयो स्ट्यान्ड।
बाङ्गे त बाङ्गे छैन, के हुन्छ नि?
Much, much, much later.
ए साइलेन्सरमा पनि पानी छिरा रहेछ, त्यही भएर यहाँनिर प्वाल हुन्छ क्या, त्यहाँबाट पानी आइरह। यहाँ पनि साइलेन्सरमा पनि अलिकति प्वाल रहेछ, त्यहाँबाट पानी आइरह है। धन्न त्यस्तो प्रब्लम के भएन यार। उफ, इन्जिनमा पानी छिर्यो, त्यसमा छिर्यो भने त तनाव हुन्छ त यार।
त्यो अगाडिको त्यहाँ
आया, यहाँनिर भर्खरै बाइकमा डुब्यो होइन, तर गोप्रो अनै छैन रहेछ क्या। हामीले चाहिँ प्लान क्यान्सल गरिदिइसक्यौँ होइन, किनभने यो पानी कताबाट बगिरहेछ। पहिला त यस्तो यस्तो बाटो ट्र्याक्टर हिँड्ने बाटो हुन्थ्यो रे, छ रे होइन। ए यो त हाम्रै गाउँ त आइपुग्यो नि यार। ए गाउँ पनि ठुलै छ नि त। अब यताबाट जाऊँ त्यसो भए। अनि के अरे अब यहाँबाट धेरै टाढो त छैन, त्यही पनि यहाँनिर भर्खरै फस्यो कि। ए पुरै भिज्यो माथिदेखि तलसम्म चप्पल। भाइ उता छ होइन। कस्तो थियो भनेपछि गहिरो थियो, अनि त्यसपछि टायर अब अघि कति किलो छ बाइक, 148 केजी, म 60-65 होला, भाइ 65 त्यस्तै त्यस्तै होला, दुवैजना सेम सिमिलरै होला। बाइकमा लोड बढी भयो, अनि त्यसपछि यो जहाँबाट पानी बगिरहेको छ त्यसको बालुवाहरू अझै मजाले बसेको छैन नि त। तनाव बसेको छैन, अनि त्यही भएर भाँसिरहेको छ क्या। अनि ठ्याक्क अब साइलेन्सरसम्म माथिसम्मको पानी आइसकेको थियो, तर भाइलाई भाइ ओर्ल्यो, अनि त्यसपछि तिमी ढकाल भने भाइ ओर्ल्यो, भाइले ढकाल्यो, म पनि ओर्लिहालेँ बाइकबाट। अनि त्यसपछि ढकाल्यौँ, ढकालेपछि बल्ल माथि आयो। अनि हेरेको त खुट्टा त लाइक एक हातभन्दा आधी जति चाहिँ गर्दो रहेछ होइन भाइ।
रेकर्डै भएर रहेछ भने कस्तो भयो भन त, फिल भन त। मैले त मेरो भनिसकेँ, तिमी आफ्नो भन त।
गल्ती त होइन, अब बाटो त्यसै भएर हो। त्यो बाइक फ्री बस भइहाल्यो, त्यो राम्रो भइहाल्यो।
हजुर।
खासै टाढो त छैन, नजिक नजिकै हो। तर क्यान्सल गरौँ होला, अझ अगाडि कस्तो छ बाटो थाहा नै छैन।
लकडाउनको बेला बाइक लडेर के भइहाल्यो भने भइहाल्यो। अघि त लड्नु त लड्यो, तर माटोमा भाँसिने ठाउँमा त त्यस्तो केही हुँदैन नि त, त्यो त थाहा छ। ह्यान्डल चाहिँ भाङ्गो भएको छैन, के भयो होइन। एनिवे अब यताबाट यताबाट गएर घर जानुपर्छ। भ्लगको लागि के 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 गर्नु पऱ्यो यार। हजुरले इन्टरटेन गर्नलाई आफू लडेर पनि इन्टरटेन गर्ने जमाना आइसक्यो क्या। ठिकै छ, let's move. केही छैन, जाऊँ भाइ। बाइकर साइड प्रब्लम नभए कसलाई प्रब्लम हुन्छ त। राति पनि हुन थाल्यो। ए हेर्नु यस्तो घुमाइदिन्छ अनि कहाँबाट जान सकिन्छ त। ठिकै छ, ठिकै छ। धन्न हामी उहाँसँग के अरे पुलसम्म चाहिँ गएनौँ, त्यहाँसम्म गयो भने त केही न केही प्रब्लम त आउँथ्यो आउँथ्यो। ठिकै छ, जे सोचिन्छ होइन, दिमाग र दिलले जे भन्छ नि त्यही गर्नुपर्छ क्या। सुरुमा जाऊँ भने गयौँ, अब पछि फर्क्यो भने फर्क्यौँ। रमाइलो। ए यो बाटो निस्किने जता कतै एडभेन्चरै एडभेन्चर छ त हो। सो गाइस त्यति नै थियो भिडियो। अलिकति मुटु पनि सिरिङ सिरिङ गरिसक्यो होइन, टेन्सन दियो अलिकति एकैछिन। पानी इन्जिनमा पस्यो भने त बबाल तनाव हुन्छ नि त। सो त्यही थियो। So as usual ride safe rider, see guys next vlog. Till then bye bye. कस्तो लाग्यो भिडियो होइन? अब कस्तो हुने नि, मान्छे लडिरह रमाइलो। ल सी है त in next vlog, bye bye.